मेरो नाम हिरालाल कुशवाहा। यो वार्ड नम्बर 9, अहिले हालको 8 र यो 20 नम्बर वार्डा, यो सिरा इनारवाको, यो दुवै जग्गा मिल्ने गरी यही यो लगभग लगभग यो 8 र 20 को जग्गा हो। यो लाल पूर्जा मेरो हो। यो 1 नम्बर किता नम्बर 3 बिघा कति 3 काठा 16 धुर्की चान्चुन यस्तो जग्गा हो हैन। यो जग्गा मेरो आफ्नो नमरी हो। यो जग्गाको छेउछाउमा यहाँ मेन बाटोमा यो पुल बनाइएको छ। भोलिको डेटमा अब यो बिच मेरो जग्गाकै बिचै बिच यो धार आउनेवाला छ। अब यो जग्गा मेरो नास्ने छ, अब मेरो जग्गा नोक्सान हुनेवाला छ। यो पुल बनाइयो तर पुल नबनाउनु पर्ने मेरो जग्गाको अगाडि, अब मेरो जग्गा नोक्सान हुँदैछ। यसको विषयमा हामीले के भन्न सक्ने? अब आफ्नो जग्गा नापी नक्सा अब हामीले आज लिएर आएको छु, नाप्न लगाइरहेको छु, तार काटा लगाउने हो। अब आफ्नो हाम्रो जग्गा नापी नक्सा गराइरहेको छौँ, त्यति हो।
जस्तै यो जितपुर सिमरा 8 र 20 को जमिन भन्नुभयो बाराको, अनि यो खोला त खोलै देखिरहेको छ यो जमिन, यो खासमा खोलाको जमिन तपाईँको कसरी भयो त्यो अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर हजुर, यो जग्गा त मेरो नमरी हो नि त, खोला उता हो, त्यो 8 नम्बर वाडाको छेउमा।
यहाँ पहिला खोला थिएन
यो खोला कहिले उता जान्छ कहिले यता जान्छ, तर मेरो जग्गामा चाहिँ पस्या थिएन खोला। अहिले पनि मेरो जग्गामा छैन। मेरो जग्गा नाप्दा अहिले नयाँ नयाँ उतातिर आएको छ, तर मेरो जग्गामा पर्दैन। यो जग्गा नमरी हो, खोला उता हो 8 नम्बर वडामा। यो पुल चाहिँ अहिले अचानक मेरो जग्गाको अगाडि बनाइदिएछ।
भनेपछि यो पुलले गर्दा भविष्यमा तपाईँको जमिनलाई नोक्सानी हुन्छ।
मेरो जमिन बिग्रिनेछ। मेरो जमिन अब पुल सुचारू गर्ने बित्तिकै मेरो जग्गा जान्छ, मेरो जग्गा बिग्रिन्छ।
अनि तपाईँहरू मुद्दा गर्नुभयो उच्च अदालत जनकपुरमा,
मुद्दा प्रक्रियामा हामी गयौँ होइन, तर मुद्दा प्रक्रियामा अदालतले भन्यो बाटोको पुल रोक्न मिल्दैन, तपाईँ आफ्नो जग्गाको आफै संरक्षण गर्नुहोस्, त्यो जग्गामा कसैले केही गर्न सक्दैन। हामीले त्यसमा छोडिदियौँ, पुल बन्यो। आजको डेटमा अब पुल अगाडि पछाडि भर्ने प्रक्रियामा छ, तर हामीले रोक्यौँ, किनभने अब रोक्न त अहिले पनि रोकेको छैनौँ, तर यो बिचमा आइरहेछ हाम्रो जग्गा बिग्रिरहेछ।
अब तपाईँहरूको माग के हो? तटबन्ध गर्नुपर्ने के हो, कस्तो हो?
हाम्रो अहिले नापी नक्सा गराउने, तटबन्धन गर्ने, तरकाटा लाउने, हामी आफ्नो जग्गाको सुरक्षा गर्ने।
अहिले यो मुद्दाको अवस्था के छ?
मुद्दाको अवस्था त अब त्यो चलिरहेछ सर्वोच्चमा काठमाडौँ।
कहाँ? भनेपछि उच्चमा हार्नुभयो
उच्चमा हारेको होइन, ऊ अदालतले सिधै भन्यो कि तपाईँले रोक्न मिल्दैन, बाटोमा पुल बनाइरहेछ, तपाईँको जग्गामा बनाएको छैन।
पुलको विषय, पुल
त्यो लाल पूर्जा हो, तपाईँ लाल पूर्जाको त बिचमा त बनाएको छैन, त हामीले भन्यो बनाएको छैन, त बाटोमा बनाउँदा हुन्छ, तपाईँले रोक्न मिल्दैन। तर आजको डेटमा अब बिच हाम्रो जस्तो 3 बिघा 6 काठा 5 काठा जग्गा छ, यसमा तपाईँ लगभग बिचको अब यो निकासी पानीको निकाल्दा हाम्रो 2 बिघा चान्चुन जग्गा जाने भइसक्यो, 2 बिघा 2.5 बिघा नै हाम्रो जग्गा नै बस्दैन।
त्यो बाटो बनाउन दिनु, हामीले रोकेनौँ।
तपाईँहरूको भनाइ अब यो पुल नबनिदिए हुन्थ्यो
पुल बनाउन त हामीले कसरी रोक्ने, तर जहाँ नापी नक्साको जहाँ ऊ खोला थियो त्यहाँ बनाउनु पर्ने नि, हाम्रो जग्गाको अगाडि किन बनाउनु परेको थियो?
भनेपछि खोला अझै पछाडि नै छ, खोलामा पुल बनेन, खोलामा पुल बनेन।
खोला उता 8 नम्बर वाडाको छेउमा छ, बनेन। यो पुल चाहिँ बिचमा आफ्नो हिसाबले आफ्नो बाटोमा बनाएको छ, अब किन बनाएको छ थाहा भएन।
त्यसै डिपिआर गर्दाखेरि उतै डिपिआर भएको थियो भन्ने कुरा आयो।
डिपिआर उतैतिर गरे हो, बिचमा अब खोइ हामी नहुँदाखेरि कतिखेर कहाँ गर्छ, तर हामी थिएन। अब ऊ आफ्नो हिसाबले बनाउनु भएको छ उहाँहरूले।
पिलर पश्चिमतर्फबाट 50 मिटरभन्दा अगाडि छ नदी, साबिक नदी। पुल चाहिँ त्यहाँ बन्नु पर्यो, नत्र जहाँ बगिरहेको थियो त्यहाँ बन्नु पर्यो। यहाँ मेरो उखु बाली थियो, जुन बेला डिपिआर भएछ ओभरफ्लो पानी भयो होला, ओभरफ्लो पानी भएर नदी त घोषणा गर्न पाइँदैन, त्यही भएर अब पुल यहाँ बनाउनु गलत हो।
भनेपछि यो पुल जहाँ बनेको छ त्यो पुल यहाँ नआउनु पर्ने, नदी नै होइन।
होइन, नदी होइन, खोलाको जग्गै होइन।
खोलाको जग्गा
यो पारी पनि नमरी छ, त्यो पारी पनि नमरी छ।
भनेपछि यो बिचको सडकमा मात्र पुल बन्यो, भनेपछि यो बिच बन्नु परेन पुल।
पुलको सडक मात्र पुल बनिसक्यो। अब पुल फ्लाइओभर बन्ने ठाउँमा पुल बनिसक्यो।
तपाईँको जमिन कहाँ कहाँ छ, कता पटा कता छ?
यहाँ पुल, यहाँ जुन जमिन छ बिचोबिच पुल बनेको छ
नम्बर जग्गा गोलाइमा।
पुरै। त्यहाँदेखि मगर सिवानादेखि लिएर, रमौलीको सिवानादेखि लिएर 200 मिटर जति मेरो जग्गाको मोहरा छ, त्यसको बिचमा 103 मिटर पुल बनेछ, बाटोमा बनेछ, त्यसले प्रब्लम भएन।
तपाईँको भनाइअनुसार पुल कि त पहिलाको जहाँ नदी थियो त्यहाँ पुल बन्नु पर्यो, कि अहिले जहाँ बगिरहेको छ त्यहाँ पुल बन्नु पर्यो।
के रहेछ त्यहाँ बन्नु पर्यो, बग्दैन।
भनेपछि यहाँ अहिले पानी बग्दैन यो खोलाबाट।
खोला पनि अहिले यो कहाँ जान्छ खोला बगेर?
एकैचोटि अगाडिसम्म गएछ, पस्दैन।
ए भनेपछि यो पानी अब यसमा पस्दैन अहिले। परिवर्तन भएर खोला पनि।